पोखरामा त उत्सव चलिरहेको छ। जस्तो प्रकारले हामी दशैं त्योहारमा महिनौ पहिलादेखि तयारी गर्छौँ, दशैंमा कौन सा कपडा लगाउने, कसको कसको घरमा टीका लाउने, सब तयारी हुन्छ कि हुँदैन? त्यस्तै उत्सव, दिव्य उत्सव। अब कोटी होमको मतलब कुछ चाडबाड जस्तो लाग्न थालिसक्यो। कति रमाइलो हुन्छ है, रोज नयाँ नयाँ लुगा लगाएर सुन्दर बनेर मेकअप गरेर कोटी होममा आउनु पाइन्छ। यो त एउटा उत्सव जस्तै हो, चाड पर्वको जस्तै हो। पोखरावासीले यो सुन्दर अवसरलाई छोड्न हुँदैन। यदि हजुरका रिश्तेदार, नातेदार, सम्बन्धी और दोस्रो जिल्लामा पनि हुनुहुन्छ भने सबैलाई फोन गरेर बोलाउनु होला, हाम्रो पोखरामा आउनुहोस्, ठुलो उत्सव भइरहेको छ, महिनौसम्म चल्ने यो विशाल कोटी होम। कलियुगमा यस्तो कोटी होमको दर्शन गर्न पाउनु सानोतिनो पुण्यको प्रभावले पाइँदैन।